10। समाजले बुझेको सौन्दर्याभित्र म। खोइ किन हो, त्यति बेलैदेखि समाजले बुझेको र मैले बुझेको सौन्दर्यमा एकदमै फरक थियो। समाजले मान्छेको सुन्दरतालाई बाहिरी सतही रूपमा मात्र हेरेर यो मान्छे त कति राम्रो, त्यो मान्छे कति कुरूप भन्ने गर्थ्यो। तर मलाई कोही अनुहारले राम्रो र नराम्रो कहिले लागेन। म अलिअलि झलक्क झुलुक्क थाहा पाउँछु। हाम्रा घर नजिकै एकजना बुढाबाको घर थियो। तिनलाई लाटे सार्की भन्थे। तिनले मलाई अत्यन्तै माया गर्थे। उनले मलाई सानी मुखिनी भन्दै काखमा लिन्थे, म पनि उनको काखमा लसुक्क जान्थे। ती बुढा मलाई सुन्दर लागे। जसले मलाई घृणा गरे ती बाहिरी स्वरूप जतिसुकै सुन्दर देखिए पनि मैले तिनलाई कहिल्यै सुन्दर देखिन। मान्छे तर्क गर्छन्, बाहिरी स्वरूप सुन्दर भएन भने भित्री सुन्दरताको मात्र के काम। मेरै घर नजिकै त्यस्तै चरित्रहीन एउटी आइमै छे। ऊ बाहिर झ्वाट्ट हेर्दा सुन्दर छे, जवान छे। उसलाई हेरेर म प्रश्न गर्छु, आखिर के हो सौन्दर्य? बाहिर झ्वाट्ट देखेर सुन्दरताको अर्थ लगाउनेहरू चुपचाप लाग्छन् र टोलाइरहन्छन्। यिनीहरू पनि यही समाजका मान्छे न हुन्। यिनीहरूले पनि समाजले बुझेकै जस्तो त्यसको अर्थ लगाउँछन्। हुन त प्रत्येक मान्छे आफ्ना विचारसँग बाँच्न स्वतन्त्र हुन्छ, त्यस्तै म पनि स्वतन्त्र छु। सायद समाज र त्यहाँका मान्छेहरूले बुझे देखेको सुन्दरताको मापदण्डभित्र म परिन। म दुर्बल शरीर लिएर जन्मिएकी थिएँ, त्यसैले ममा आत्मा थिएन, चाहना भावना थिएन। मसँग कुनै सौन्दर्य पनि थिएन। मान्छेहरूले बाहिरबाट झ्वाट्ट हेर्दा मलाई अति नै कुरूप देख्थे होला, किनभने समाजले पटक पटक शरीर मात्र हेर्थ्यो, अर्थात् हाड छाला मासु मात्र हेर्थ्यो। अनि मान्छेहरू पनि रूप रङ बाहेक के हेरुन्? उनीहरूको लागि यही कुरो अनमोल थियो, पर्याप्त थियो। हुन पनि हो, मान्छे भौतिक रूपमा सबल हुनुपर्छ। तर यहाँनिर अलिकति बङ्ग्याएर भन्दा भौतिक रूपले मात्र सबल भएर के पुग्थ्यो? मान्छे मानसिक रूपले पनि सबल हुनुपर्छ। समाजले यो कुरालाई काट्न सक्छ? यो समाज र यसभित्रका मान्छेहरूलाई राम्रो हाड छाला मासु भए पुग्थ्यो क्यारे? नपुग्ने भए किन म माथि त्यस्तो व्यवहार गर्थे होला र? एउटा उखानै छ, बलियाले निर्धालाई सधैँ दबाउँछन्। यही उखान पृथ्वीका हरेक प्राणी जीव जन्तुमा लागू भएको छ। हामीले भौतिकवादी दृष्टिकोणबाट हेर्ने हो भने यो सृष्टिको चक्र यसै आधारमा घुमिरहेको छ। अनि हामी यही सृष्टिका मान्छे नामक प्राणी, हामीमा पनि यही सृष्टिको नियम लागू हुन्छ। त्यसैले त म जिन्दगीलाई बढी भावुक अर्थमा बुझ्दिनँ, किनभने भावुकतामा जिन्दगीको रथ हाँक्न सकिँदैन। तर मान्छे त्यस्तो यन्त्रवत वस्तु पनि हुन सक्दैन, किनभने मान्छेसँग मन, मुटु, हृदय हुन्छ। उसँग अनुभूति, संवेदना, भावुकपन सबै थोक हुन्छ। एकजना लेखकले मसँग भनेका थिए, म वस्तुवादी मान्छे, म मान्छेको संवेदनशीलतालाई त्यति महत्त्व दिन्न। मैले उनलाई जवाब फर्काइन, तर मनले सोच्यो यस्ता संवेदनविहीन मान्छे पनि यो संसारमा छन् जसले मान्छेभित्रको संवेदनशीलतालाई पटक्कै महत्त्व दिँदैनन्। आफूलाई पूर्ण यान्त्रिक दुनियाँका प्राणी ठान्छन्। तर म यस्तो यान्त्रिक मान्छे होइन जससँग मानवीय अनुभूति छैन, हृदय छैन, संवेदना भावुकता छैन, केही पनि छैन। जससँग मानवीय गुण मरिसकेको छ त्यो जिन्दगी बाँच्न चाहन्न। त्यसैले मसँग मान्छे हुनुको अर्थमा अनुभूति छ, संवेदना छ। त्यससँग एउटा कोमल मान्छेको मन छ र त जिन्दगी छ। मान्छे छ र नै जिन्दगी पनि सुन्दर छ। मान्छेहरूका व्यवहार र विचारहरू कस्ता छन्, मान्छेसँग कोमल मन मस्तिष्क भएरै त्यसको अनुभूति गर्न सक्छ। यी अनुभूतिका रङहरू कहिले तितो रूपमा पोखिए, कहिले मिठो रूपमा पोखिए। रूप रङ मात्र हेर्ने यो समाजका आँखाहरूले ममा कुरूपपन बाहेक केही देख्दै देखेनन्। हामी धर्म, संस्कार, रीतिरिवाज, परम्पराका कुराहरू गर्छौं। यी कुराहरूबाट मान्छे जुनसुकै सम्प्रदायभित्र जन्मे पनि अछुतो हुन सक्दैन। तर हाम्रा धर्म, संस्कार, संस्कृतिका कुरा के राम्रै मात्र छन्? हो, म जन्मेको सम्प्रदायभित्र पनि ती राम्रा नराम्रा कुरा छन्।
ती परम्परागत रूपमै समाजभित्र किटिएर बसेका छन्, जसलाई मान्छेहरूले आफ्नो व्यवहारमा मिसाएका छन्, थाहा नै नपाई घुसाएका छन्। त्यसैले त हाम्रा दिमागमा धेरै यस्ता कुरा थुप्रिएका छन् जुन कहिल्यै काम लाग्दैनन्। हाम्रो दिमागले त्यही संस्कारको व्यवहार गरिरहेको छ। हाम्रा धर्मशास्त्रहरूले मान्छेले कुनै पाप गरेको छ भने त्यसको दण्ड पछिल्लो जन्ममा भए पनि भोग्नुपर्छ भन्ने कुरा लेखिदिएका छन्। यसो भनेर हाम्रा धर्मशास्त्रहरूले मान्छेको दिमागभरि सन्तास भरेर कुकार्य गर्नबाट जोगाए तापनि यिनीहरूले यस्ता हजारौंमाथि अन्यायपूर्ण नीति लादेका छन् जो विकलाङ्ग रूपमा जन्मेका छन्। हाम्रा संस्कृतिमा यस्ता अन्यायपूर्ण परम्परा छन् जसले उपेक्षित वर्गप्रति कुनै सहानुभूति राख्दैनन्। यही संस्कार र संस्कृतिमा जन्मे हुर्केकी म, जुन समाजको अलि उपेक्षित अपहेलित वर्गभित्रकी एउटी सदस्य, जुन वर्ग शताब्दीौंदेखि उपेक्षित र अपहेलित छ, त्यसैभित्र एउटा दबिएको आवाज छ। त्यो आवाज बाहिर आउन सकेको छैन। त्यहाँ निश्वास छटपटी छ, आँसु, दर्द, पीडा छ र पनि त्यहाँ जीवन छ, मान्छेको साहस छ। मैले जिन्दगी अब तिनै आवाजविहीनहरूको आवाज, शब्दविहीनहरूको शब्द बनेर बाँच्नुपर्छ। संसारले बेवास्ता गरेका मान्छेहरूको लागि भए पनि बाँच्नुपर्छ। यही उत्साहले पनि जिन्दगीको यात्रा गरिरहेकी छु। यो यात्रा तय गर्न निकै समय लाग्ला। अन्धविश्वास र रूढिवादले ग्रस्त समाजभित्र मैले पीडामय जिन्दगी बाँचे पनि आफ्नै खालको सङ्घर्ष थियो। अन्धविश्वास र रूढिवादका विरुद्धमा गरिएको यो सङ्घर्षमा कुनै हतियार उठेन, कुनै विस्फोटक पदार्थ बोकेन। सानो मनले केवल आक्रोश र छटपटी मात्र बोक्यो। वैचारिक रूपमा आफ्नै खालको सङ्घर्ष गर्दै आएँ। समयको पानाहरूमा मेरो जिन्दगी लेखियो कि लेखिएन, तर मेरो मस्तिष्कमा त्यो कुरा तितो स्मृति बनेर रहेको छ। तर कालान्तरमा त्यो सङ्घर्ष एउटा प्राप्तिमा परिणत भयो। त्यो प्राप्ति साँच्चै सुन्दर छ। त्यो सङ्घर्षले समाजलाई विकलाङ्गहरूसँग पनि मान्छेको मन हुन्छ, चाहना हुन्छ, आफ्नै खालका सुन्दर सपनाहरू हुन्छन् भन्ने तथ्य उद्घाटित गर्यो। मैले आफू हुर्किएको संस्कार र संस्कृतिप्रति विद्रोह गरेर आफ्नै खालको संस्कार र संस्कृतिको निर्माण गर्न थालिसकेकी थिएँ क्यारे। संस्कार र संस्कृतिको निर्माणको कुरा भनेको आफैमा जटिल कुरो हो। यही जटिल परिस्थिति बीचमै मेरो जिन्दगीले पनि फड्को मार्दै थियो। मैले सानैदेखि अष्टावक्रको बारेमा थोरधेर सुन्दै आएकी थिएँ। त्यो कथाले म थोर बहुत प्रभावित भएकी थिएँ। उनको जीवनलाई भौतिक रूपमा मात्र होइन, जीवनको भित्री सौन्दर्य पक्ष पनि हेर्नुपर्छ भन्ने दर्शन मलाई मन पर्दै आयो। पूर्वीय दर्शनमा उभ्याइएका कतिपय पात्रहरू यस्ता छन् जसले मान्छेलाई कुनै न कुनै रूपमा बाँच्न प्रेरित गरिरहेका हुन्छन्। त्यसो त म जीवनलाई अत्यन्तै माया गर्ने मान्छे, जीवनलाई भागेर होइन, जे जस्तो परिस्थिति आउँछ त्यससँग सामना गरेर बाँच्नुपर्छ भन्छु। पश्चिमा दर्शन पनि मलाई अत्यन्तै मनपर्छ भन्छु। त्यहाँ पनि जीवनका हरेक पक्ष सकारात्मक रूपले नै प्रस्तुत गरिएका हुन्छन्। अष्टावक्र पनि शारीरिक रूपमा अत्यन्तै कुरूप व्यक्ति थिए रे, तर उनीलाई किन पुज्यो तत्कालीन समाजले? त्यो समाज पनि अष्टावक्रको शारीरिक रूप रङ देखेर नहाँसेको कहाँ हो र? बाहिरी आवरण सुन्दर देखिनेहरू मात्र मान्छे हुन्, अरू होइनन्। मान्छेको सुन्दरता बाहिरी रूपमा हुन्छ क्यारे। त्यसैले अहिले वर्षै पछि सुन्दरताको ताज पहिरिने होडमा कुद्छन् सुन्दरीहरू। उनीहरूको सुन्दरता वर्षै पछि बेलाउँछ, झर्छ, अन्त्यमा कामै नलाग्ने भएर रद्दीको टोकरीमा हालिन्छ। यस्ता सुन्दरी भन्दा अष्टावक्र सुन्दर छन्। उनीसँग पनि जिन्दगीको सुन्दर पक्ष त छ, जुन सुन्दर पक्ष सबै मान्छेलाई काम लाग्छ। मान्छेले मान्छेको हाड छाला मात्र राम्रो देखेर उसको समग्रतालाई अर्थ्याउने परम्परालाई अष्टावक्रले त्यति बेलै चुनौती दिएका थिए। हो, सांस्कृतिक रूपमा उभ्याइएका अष्टावक्र यस्ता पात्र हुन् जसले भौतिक रूपमा मात्र होइन, आन्तरिक रूपमा पनि मान्छे सुन्दर हुनुपर्छ भन्ने कुरो सिकाएका थिए। त्यही दर्शन टेकेर त्यसैमा उभिएर खोज्दै जाँदा यस्ता पात्र पात्राहरू धेरै भेटिन्छन्, पाइन्छन्। त्यसो त अंग्रेजी साहित्यका शृङ्गारिक धारका कवि लर्ड बाइरन पनि शारीरिक रूपमा अशक्त थिए।
यद्यपि सुन्दर पक्ष उनीसँग पनि थियो। मलाई समाजका पात्र पात्राहरूलाई प्रश्न गर्न मन लाग्थ्यो, के म सुन्दर छैन? यी मौन प्रश्नहरू सधैँ निरुत्तरित बनेर रहिरहे। म तिनै प्रश्नको थुप्रोमाथि उभिएकी पात्र, जोसँग जिज्ञासा थियो। बाल मन मस्तिष्कभरि प्रश्नै प्रश्नको खात स्वाभाविक रूपमा थियो। मसँग पनि त्यही थियो, तर कहिले जवाब नमिल्ने निरुत्तरित प्रश्नहरू थिए। बालापन त अरूकै लागि मात्र बनेको रहेछ क्यारे, मेरो लागि बनेकै थिएन बालापन। त्यसैले ममा चञ्चले चकचके बालापन भोग्ने अधिकारै थिएन। चकचक त सबलाङ्गहरूले मात्र गर्न सुहाउँथ्यो, हामीले कहाँ गर्न सुहाउँछ र? हामी त समाजबाटै अपहेलित वर्गका मान्छे हौँ, जसलाई सहानुभूति सद्भाव केही हुँदैन। आफूलाई पूर्ण ठान्नेहरूले पूर्वजन्मको पापको फल यस जन्ममा मिलेको भन्दै घृणा, अपमान, तिरस्कारका शब्दहरू खन्याउँछन् र जसमाथि घृणाका थुकहरू पर्दछन्। म तिनै घृणाका थुकहरू थापेर जिन्दगीको सुन्दर चित्र कोर्दै थिएँ। जिन्दगीको सबैभन्दा राम्रो चित्र सायद त्यति बेलै कोरेकी थिएँ मैले।